नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। निर्वाचन आउन 17 दिन बाँकी, सोमबारदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइयो। केही समय मौन बसेका पार्टी कार्यकर्ता पुनः उत्साहका साथ सक्रिय बनेको एमाले उम्मेद्वार चौधरीको दावी। नेपालको राष्ट्रिय स्वाभिमानमाथि चुनौती देखिएको केन्द्रीय नेता अधिकारीको टिप्पणी। राष्ट्रिय जनमोर्चाको चुनावी अभियान तीव्र, 15 बुँदे चुनावी घोषणापत्र सार्वजनिक। बाणगंगाका अमृत बेलबासे सम्पर्कविहीन, खोजी कार्यमा सहयोग गर्न परिवारको अपिल। लुम्बिनी प्रदेशमा सुरक्षित मातृत्व अभियान सुरु, अवधारणा सहितको ढाँचा सार्वजनिक।
आजकल जताततै पपाया सनस्क्रिनहरू देखिन्छन्। स्किन केयरको लागि सनस्क्रिन इम्पोर्टेन्ट स्टेप हो र मलाई थाहा छ पपाया युक्त सनस्क्रिन मेरो स्किनको लागि उत्कृष्ट हुन्छ। तर यति धेरै पपाया सनस्क्रिन्स कुन चुज गर्ने? If you ask me, मेरो रोजाइ जोय पपाया सनस्क्रिन नै हो। यो लाइट वेट र वाटर रेजिस्टेन्ट छ, जसले मेरो त्वचालाई ब्राइटनिङ ग्लो दिन्छ। सनस्क्रिन चुज गर्नु पर्यो भने I always trust Joy papaya sunscreen, किनभने यो सुपर इफेक्टिभ छ। Joy, beautiful by nature.
अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सोमबारदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोण सभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था छ। सोही व्यवस्था अनुसार सोमबारदेखि यही फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने जनाइएको छ। नेकपा एमाले कपिलवस्तु क्षेत्र नम्बर 1 ले निर्वाचन क्षेत्रभित्रका विभिन्न ओडामा निर्वाचन प्रचार प्रसारलाई थप व्यवस्थित बनाउँदै सोमबारदेखि एकैसाथ प्रचार कार्यालय स्थापना र टोलटोलमा कोण सभा कार्यक्रमलाई तीव्रता दिएको छ। एक सामग्री।
नेकपा एमाले कपिलवस्तु क्षेत्र नम्बर 1 ले निर्वाचन क्षेत्रभित्रका विभिन्न वडामा निर्वाचन प्रचार प्रसारलाई थप व्यवस्थित बनाउँदै सोमबारदेखि एकैसाथ प्रचार कार्यालय स्थापना र टोल टोलमा कोणसभा कार्यक्रमलाई तीव्रता दिएको छ। सोही क्रममा बाणगंगा नगरपालिका 8 को बोडगाउँ तथा कपिलवस्तु नगरपालिका 7 र 8 नम्बर वडाको दोहनीमा चुनावी प्रचार कार्यालय उद्घाटन गरिएको छ। यो सँगै वार्ड स्तरमा कार्यालय स्थापना गर्ने काम सकिएको बताइएको छ। प्रचार कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै एमाले क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार विश्राम प्रसाद चौधरीले केही समय मौन बसेका पार्टी कार्यकर्ता पुनः उत्साहका साथ सक्रिय बनेको बताउनुभयो। उहाँले जनताको साथ र विश्वास एमालेतर्फ बढ्दै गएको दावी गर्दै समृद्धि, सुशासन र स्थायित्वका लागि एमालेको विजय आवश्यक रहेको उल्लेख गर्नुभयो। अब विकास र समृद्धिको यात्रालाई रोकिन दिँदैनौँ, जनताको चाहना एमाले नेतृत्वको सरकार हो, उहाँले भन्नुभयो।
म दिएर यो उहाँहरूले आफ्नो कीर्तिमान कायम गर्नेछ, आफ्नो यो सर्वश्रेष्ठ हासिल गर्नेछ। म बुझिरहेको छु, देखिरहेको छु। हाम्रो आदरणीय पार्टीका हाम्रा सम्पूर्ण कार्यकर्ता पंक्तिहरू, नेताहरू अति नै उत्सुकताका साथ लागि पर्नु भएको छ।
कार्यक्रममा बोल्दै एमालेका केन्द्रीय नेता तथा पूर्व मन्त्री बलराम अधिकारीले अमेरिकी सेनाले टुँडिखेलमा मार्च पास गरेको समाचार बाहिरिएसँगै राष्ट्रिय स्वाभिमानमाथि चुनौती देखिएको टिप्पणी गर्नुभयो। उहाँले नेपालमा विदेशी शक्तिको प्रभाव बढ्दो रहेको प्रसङ्ग उठाउँदै एमाले चुनाव नजिते देश सङ्कटमा पर्न सक्ने चेतावनी दिनुभयो। राष्ट्रियता, लोकतन्त्र र विकासको रक्षा एमालेबाट मात्रै सम्भव रहेको उहाँको भनाइ थियो। त्यसैगरी केन्द्रीय नेता गिरधारीलाल न्यौपाने, निर्वाचन परिचालन समिति संयोजक डम्बर शर्मा लगायतका वक्ताहरूले जनताको व्यापक समर्थन एमालेको पक्षमा देखिन थालेको दावी गर्नुभयो। उहाँहरूले घर दैलो अभियान, कोर सभा र संगठन विस्तारलाई अझ प्रभावकारी बनाउँदै निर्वाचन जित्ने लक्ष्यसहित अघि बढिरहेको बताउनु भएको छ। प्रचार कार्यालय उद्घाटनसँगै सम्बन्धित वडाका विभिन्न टोलमा कोरसभा कार्यक्रम समेत सञ्चालन गरिएको छ। स्थानीय कार्यकर्ता, शुभेच्छुक र मतदाताको उल्लेख्य सहभागिता रहेको एमाले जनाएको छ। कार्यक्रममा सहभागीहरूले विकास निर्माणका अधुरा योजना पूरा गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने र आधारभूत सेवा सुविधा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पछिल्ला दिनमा भइरहेका सभा, भेटघाट र प्रचार कार्यक्रमले चुनावी माहौल थप तातेको स्थानीयको भनाइ छ।
नेपाली कंग्रेस कपिलवस्तुबाट कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार अतहर कमाल मुसलमानले जेनजी आन्दोलनमा उठेको भ्रष्टाचार विरोधी अभियान, नेपो बेबीहरूको विरोध र नागरिकलाई सहज सेवा प्रवाह र राहत दिने कार्य बदलिएको कंग्रेसबाट सम्भव भएको बताउनु भएको छ। नेपाली कंग्रेस कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा सोमबारबाट सुरु भएको चुनावी प्रचार प्रसारमा मायादेवी गाउँपालिकाको पिपरामा रहेका उम्मेद्वार कलामले भ्रष्टाचार विरुद्ध कठोर भएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। नेपाली कंग्रेसले गगन थापाको नेतृत्वमा नेतृत्व परिवर्तन गरी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर अघि बढेकाले जेनजीको माग बदलिएको कंग्रेसले नै पूरा गर्न सक्ने उहाँले दावी गर्नुभयो। जेनजीको माग बदलिएको कंग्रेसबाट सम्भव भएको उहाँले बताउनुभयो। चुनावी प्रचार प्रसारमा नेता, कार्यकर्ता र नागरिकको उत्साहजनक सहभागिता रहेको उल्लेख गर्नुभयो। चुनावी प्रचार प्रसारमा पार्टीका पूर्व जिल्ला सभापति राजेश आचार्य, पार्टी नेता तथा लुम्बिनी प्रदेशका पूर्व मन्त्री विकासवादी नेता सहसराम यादव, पूर्व जिल्ला सचिव सुरेश शर्मा, पूर्व उपसभापति राम आशिष पाण्डे, पूर्व सचिव महेन्द्र पाठक, जिल्ला सचिव शक्ति सिंह ठकुरी, सहसचिव बजिह अश्रद, नेविसंघ जिल्ला अध्यक्ष चन्द्रकान्त पोखरेल, युवा नेता इस्तियाक खान, अजय तिवारी लगायत महिला नेत्रीहरूको सहभागिता पनि रहेको थियो। राष्ट्रिय जनमोर्चा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार माधव भाट छेत्रीले आफ्नो चुनावी अभियानलाई तीव्रता दिनुभएको छ। जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत बाणगंगा नगरपालिका 6 सुठौलीबाट औपचारिक रूपमा प्रचार प्रसार अभियान सुरु गरिएको जनाइएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि सोमबारदेखि औपचारिक प्रचार प्रसार गर्न पाइने भएपछि जनमोर्चाले गाउँ गाउँमा घरदैलो, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। अभियानको सुरुवातसँगै उम्मेद्वार छेत्रीले स्थानीय मतदातासँग प्रत्यक्ष संवाद गर्दै आफ्ना एजेन्डा प्रस्तुत गरिरहनु भएको छ। जनमोर्चाले राष्ट्रियता र गणतन्त्रको रक्षा गर्दै संघीयताको खारेजी, जनजीविकासँग जोडिएका समस्या समाधान, भ्रष्टाचार अन्त्य, कृषि तथा श्रमिकको हक अधिकार सुनिश्चित गर्ने लगायतका विषय समेटिएको 15 बुँदे चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी, महँगी नियन्त्रण, स्थानीय पूर्वाधार विकास र सुशासनलाई विशेष प्राथमिकतामा राखिएको जनाइएको छ। उम्मेद्वार छेत्रीले देशको वर्तमान राजनीतिक अवस्थालाई सुधार गर्न वैकल्पिक राजनैतिक शक्तिको आवश्यकता रहेको उल्लेख गर्दै जनताको प्रत्यक्ष सहभागितामा आधारित विकास मोडेल लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचनलाई लोकतान्त्रिक अभ्यासको महत्वपूर्ण पर्वका रूपमा लिँदै मतदातासँग विवेकपूर्ण निर्णय गर्न आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाबाट प्रतिनिधि सभा सदस्यमा रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार बन्नुभएका श्री निवास यादव एमाले प्रवेश गर्नुभएको छ। जसपा नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका यादवले सोमबार भैरहवामा पत्रकार सम्मेलन गर्दै आफू जसपा परित्याग गरी एमाले प्रवेश गरेको बताइएको हो। उम्मेदवारी दर्ता गरी जनतासँग भेटघाट गर्दा रूपन्देही 3 का मतदाताको मनोभावना एमाले भन्दा अरू देखिएन। पछिल्लो समय राष्ट्रियता कमजोर बनिरहेको अवस्थामा राष्ट्रियताको विषयमा पनि एमाले नै महत्त्वपूर्ण शक्ति भएको निष्कर्ष निकाल्दै एमाले प्रवेश गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। पत्रकार सम्मेलनपछि उहाँले प्रेस विज्ञप्ति जारी गर्दै सोमबारकै दिनदेखि जसपा परित्याग गरी एमाले पार्टीका सिद्धान्तलाई अनुसरण गर्दै एमालेका उम्मेद्वारको पक्षमा जनमत सिर्जना गर्न लाग्ने बताउनुभयो। आगामी फागुन 21 गतेको निर्वाचन नजिकै गर्दा कपिलवस्तुमा चुनावी माहौल तातिएको छ। ती निर्वाचन क्षेत्र रहेको जिल्लामा दलहरू आफ्नो जितको दावी गर्दै घरदैलो अभियानमा व्यस्त देखिएका छन्। कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा तारा चुनाव चिन्ह लिएर उम्मेदवारी दिनुभएका वरिष्ठ समाजसेवी कृष्णबहादुर कुँवरले मतदातासँग भेटघाट र घरदैलो गर्दै शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखिएको बताउनुभयो। कुँवरका अनुसार स्वास्थ्य क्षेत्रमा पनि सक्रियता उल्लेखनीय रहेको छ। कपिलवस्तु सामुदायिक अस्पताल निर्माणदेखि लिएर विभिन्न निशुल्क स्वास्थ्य शिविर सञ्चालनमा उहाँले निरन्तर सहयोग पुर्याउनु भएको छ। साथै कुँवरले समग्र कपिलवस्तु क्षेत्र नम्बर 1 लाई समृद्ध कपिलवस्तु बनाउने प्रण गरेको समेत बताउनुभयो।
निजी सम्पत्ति बिक्री गरेर भए पनि मैले यस वडा अथवा समग्र कपिलवस्तु क्षेत्र नम्बर 1 लाई मैले समृद्ध कपिलवस्तु क्षेत्र 1 नम्बर बनाउने प्रण गरेको छु। तसर्थ तपाईहरू सपनामा नबकिनुहोला। अनि सिँचाइको समस्या छ, अनि यहाँ चाहिँ मजदुरहरूको समस्या छ, सुकुम्बासीहरूको समस्या छ। सुकुम्बासीहरूलाई त मैले उनीहरूको अगाडि मैले प्रण गरेको छु। यदि विजय गराउनु भयो, तपाईँले आफ्नो असली अभिभावकलाई जिताएर पठाउनु भयो भने कोही पनि सुकुम्बासीहरू खाली हात बस्नुपर्ने छैन, कोही पनि सुकुम्बासीहरू खान नपाएर भोकै मर्नुपर्ने छैन।
यस्तै उहाँले गौशाला निर्माण, सिंचाई सुविधा विस्तार, ग्रामीण सडक, नाली, कुलो र विद्युत विस्तारमा विगत एक दशकदेखि उहाँको प्रत्यक्ष संलग्नता रहेको स्थानीयवासीहरूले बताएका छन्। स्थानीय विकास, शिक्षा र स्वास्थ्य सेवाको पहुँच विस्तारलाई आफ्नो प्रमुख चुनावी एजेन्डा बनाउनुभएका कुँवर गरिब तथा विपन्न परिवारका विद्यार्थीलाई स्नातक तहसम्म निशुल्क शिक्षा उपलब्ध गराउने लक्ष्यसहित चुनावी मैदानमा उत्रिएको बताइएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 8 लौगाई निवासी अमृत बेलबासे शिवरात्रिको दिनदेखि हराएका छन्। परिवारका अनुसार उनी सोही दिन दिउँसो करिब 1 बजेतिर घरबाट निस्किएका थिए र त्यसपछि सम्पर्कविहीन बनेका हुन्। अमृत होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी समेत हुन्। हराउँदा उनले हरियो खैरो रङको हुड, सेतो पाइन्ट तथा खुट्टामा चप्पल लगाएका थिए। परिवारले दिएको जानकारी अनुसार अमृत बोडगाउँ चोक पुगेपछि आफ्नो साइकल एक फलफुल पसलमा राखेर हिँडेको देखिएको थियो। त्यसपछि उनको अवस्था र स्थानबारे कुनै जानकारी प्राप्त हुन नसकेको परिवार स्रोतले जनाएको छ। अमृतका पिता जनक प्रसाद बेलबासे र माता सुनिता बेलबासे हाल विदेशमा रहनु भएको छ। अमृत लौगाईमा आफ्नी हजुरआमा र दिदीसँग बस्दै आएका थिए। बालक हराएपछि परिवार तथा आफन्तले खोजी कार्य तीव्र बनाएका छन्। अमृतको बारेमा कसैलाई कुनै जानकारी भएमा अभिभावक बसन्ता बेलबासेलाई 98 40 48 92 09 नम्बरमा सम्पर्क गर्न परिवारले अनुरोध गरेको छ। स्थानीय बासिन्दा तथा सम्बन्धित निकायलाई खोजीमा सहयोग गरिदिन परिवारले आग्रह गरेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 5 मा रहेको मदौलिया वन उद्यान लभ पार्कमा शिवालय मन्दिरको शिलान्यास गरिएको छ। महाशिवरात्रिको अवसरमा आइतबार आयोजित विशेष कार्यक्रमका बीच मन्दिरको शिलान्यास गरेसँगै निर्माण कार्यको औपचारिक सुरुवात भएको हो। वनका कार्यवाहक अध्यक्ष तुलसी प्रसाद अर्यालले जनताको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै वन उद्यानभित्र शिवालय मन्दिर स्थापना गर्न लागि बताउनुभयो। उहाँका अनुसार शृङ्गघाट सामुदायिक वन उपभोक्ता समूह संघको सहकार्यमा काठै काठबाट निर्माण हुने पूर्ण काष्ठ शिवालय मन्दिर निर्माण गरिनेछ। मधौलिया वन उद्यानका अध्यक्ष खडानन्द गौतमले मन्दिर काष्ठकलाबाट आकर्षक रूपमा निर्माण गरिने जानकारी दिनुभयो। उहाँका अनुसार मन्दिरको उचाइ करिब 30 फिट रहनेछ भने 1600 वर्ग फुट क्षेत्रफलमा मन्दिर निर्माण गरिनेछ। मन्दिरमा शिव, पार्वती र गणेशको मूर्ति, शिवलिङ्ग तथा दुईवटा मन्दिर सहितको भव्य संरचना बनाइने अध्यक्ष गौतमले बताउनुभयो। साथै शृङ्गघाट सामुदायिक वन उपभोक्ता समूहले मन्दिर निर्माणका लागि 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको उहाँले जानकारी समेत दिनुभयो। आगामी वर्षको महाशिवरात्रिमा उद्घाटन गर्ने लक्ष्यसहित निर्माण कार्य सम्पन्न गर्ने योजना रहेको उहाँले बताउनुभयो। स्थानीय धार्मिक आस्था, पर्यटन प्रवर्धन तथा वन उद्यानको आकर्षण थप बढाउने उद्देश्यले मन्दिर निर्माण थालिएको बताइएको छ। कपिलवस्तुको कृष्णनगरमा पशु तथा पशुजन्य वस्तुको सुरक्षित आयात निर्यात र रोग नियन्त्रणलाई लक्षित गर्दै एक दिने क्वारेन्टाइन सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। एक सामग्री।
कपिलवस्तुको कृष्णनगरमा पशु तथा पशुजन्य वस्तुको सुरक्षित आयात निर्यात र रोग नियन्त्रणलाई लक्षित गर्दै एक दिने क्वारेन्टाइन सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। सीमावर्ती क्षेत्रमा हुने पशु तथा पशुजन्य पदार्थ ओसार पसारलाई व्यवस्थित र कानुनी दायराभित्र राख्न यस कार्यक्रम प्रभावकारी हुने उद्देश्यले सोमबार कृष्णनगरमा सचेतना कार्यक्रम गरिएको हो। वार्षिक कार्यक्रम अन्तर्गत तेस्रो त्रैमासिक कार्यतालिका बमोजिम सचेतना कार्यक्रम सञ्चालन गरिएको चेक पोस्टका प्राविधिक शुभम सोतीले जानकारी दिनुभयो। कार्यक्रममा सुरक्षा निकाय, पत्रकार तथा स्थानीय व्यवसायी लगायत सरोकारवालाहरूको सहभागिता रहेको उहाँले बताउनुभयो। कार्यक्रममा पशु क्वारेन्टाइन चेकपोस्ट कृष्णनगरका पशु चिकित्सक डाक्टर दयाराम चौधरीले क्वारेन्टाइन प्रक्रिया पालना नगर्दा पशुजन्य संक्रामक रोग भित्रिने जोखिम उच्च हुने बताउँदै सबै सरकारवालालाई नियम, मापदण्ड र कानुनी प्रावधानबारे जानकारी गराउन कार्यक्रम आयोजना गरिएको बताउनुभयो। पशु स्वास्थ्य सुरक्षा, रोग पहिचान तथा रोकथामका उपायबारे बताउँदै सीमा क्षेत्रबाट हुने पशु आयात निर्यातमा सतर्कता अपनाउनु अत्यन्त आवश्यक रहेको बताउनुभयो। त्यस्तै पशु क्वारेन्टाइन कार्यालय भैरहवाका पशु चिकित्सक डाक्टर मनोज अधिकारीले क्वारेन्टाइन ऐन, कार्यविधि तथा हाल देखिएका पशु रोगहरूको अवस्थाबारे जानकारी गराउनु भएको थियो। उहाँले क्वारेन्टाइन केवल औपचारिकता मात्र नभएर यो राष्ट्रिय पशु स्वास्थ्य सुरक्षासँग जोडिएको विषय भएको जिकिर गर्दै सबै निकायको समन्वय र सक्रियता आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले सीमा क्षेत्रमा हुने अवैध ओसार पसार नियन्त्रण कडाइका साथ सीमा क्षेत्रमा हुने अवैध ओसार पसार नियन्त्रण कडाइका साथ जाँच प्रक्रिया लागू गर्नुपर्ने आवश्यकता तथा सरोकारवालाबीच समन्वय मजबुत बनाउनु पर्ने विषयमा सुझाव दिएका थिए। आयोजकका अनुसार यस्ता सचेतनामूलक कार्यक्रमले सीमावर्ती क्षेत्रमा पशुजन्य रोग नियन्त्रण, सुरक्षित व्यापार प्रवर्धन तथा जनचेतना अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ।
लुम्बिनी प्रदेश सरकारले मातृ तथा नवजात शिशु मृत्युदर नवीकरणलाई लक्षित गर्दै सुरक्षित मातृत्व अभियान विशेष अभियान सुरु गरेको छ। प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले सोमबार रूपन्देही र नवलपरासीका स्थानीय तहका जनप्रतिनिधि तथा स्वास्थ्यकर्मी लगायत सरकारवालासँग अन्तर्क्रिया गरी अभियान बारेको अवधारणा सहितको ढाँचा सार्वजनिक गरेको छ। साथै सरकारवालाका सुझाव समेतलाई संकलन गरी अभियानलाई थप प्रभावकारी बनाउने मन्त्रालयको लक्ष्य रहेको छ। विभिन्न स्थानीय तहका अधिकारी सहभागी रहेको कार्यक्रमले निशुल्क प्रयोगशाला तथा युएसजी परीक्षण, सम्मानजनक सेवा प्रवर्धन र स्थानीय तह स्तरीय अनुगमनलाई एकीकृत ढंगले अघि बढाउने निचोड पनि निकालेको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेशमा गर्भवती जाँच एएनसी 82% र संस्थागत सुत्केरी 87% पुगेको छ। तर सुत्केरी पछिको जाँच पीएनसी 66%मा सीमित रहनु सेवाको निरन्तरतामा चुनौती देखिएको संकेत भएको जनाइएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीलाई अन्य दलका उम्मेद्वारहरूले समेत आफ्नो उम्मेदवारी फिर्ता लिँदै समर्थन गर्न थालेका छन्। अन्य राजनैतिक दलबाट उम्मेदवारी दिनुभएका उम्मेद्वारहरूले दिएकाहरूको उम्मेदवारी फिर्ता लिँदै स्वतन्त्र उम्मेद्वार केसीलाई समर्थन गर्न थालेका हुन्। सोमबार दाङ देउखुरीको लम्बहीमा पत्रकार सम्मेलन गर्दै केसीलाई उज्यालो पार्टीको समर्थनमा राष्ट्रिय परिवर्तन पार्टीबाट उम्मेदवारी दिनुभएका रञ्जित चौधरी र आम जनता पार्टीबाट उम्मेदवारी दिनुभएका सीताराम यादवले आफ्नो उम्मेदवारी फिर्ता लिँदै स्वतन्त्र उम्मेद्वार केसीलाई समर्थन गर्नुभएको छ। दुवै पार्टीका उम्मेद्वार केसीको प्रचार प्रसार अभियानमा सँगै हिँडेको घोषणा समेत गर्नुभएको हो।
अब मुलुक बनाउनको निम्ति पार्टीगत होइन, पार्टीभन्दा पर उठेर स्वतन्त्र नागरिकलाई, जसले कसैको अन्दरमा होइन, विभिन्न शक्तिहरूको दबावले होइन, विकास र एजेन्डामा स्थापित गर्नको निमित्त मुठी उचालेर स्वतन्त्रको रूपमा उम्मेदवार दिनुभएको छ, उहाँलाई पूर्ण समर्थन रहने जानकारी गराउँदै हामी एक ठाउँमा उभिने भएका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारको परिस्थिति बदलिन सकेको छैन, त्यसकारण त्यो बदल्नको निम्ति पनि हामी यहाँका मतदाताहरूलाई भन्न चाहन्छौँ, हरेक भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्दै उहाँहरूको धर्म संस्कृतिलाई संरक्षण गर्नेछौँ।
यस्तै जनता लोकतान्त्रिक पार्टी नेपालले पनि केसीलाई समर्थन जनाएको विज्ञप्ति सार्वजनिक गरेको छ। केन्द्रीय अध्यक्ष अशोक कुमार यादवले केसीको समर्थनमा विज्ञप्ति जारी गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बन्न आकांक्षी रहनुभएका केसीलाई पार्टीले टिकट नदिएपछि उहाँले स्वतन्त्र मनोनयन दर्ता गराउनु भएको हो। नेकपाबाट मेटमणि चौधरी उम्मेद्वार बनेपछि केसीले विद्रोही बन्दै स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। केसीको पक्षमा पूर्व माओवादीहरू खुलेर प्रचार प्रसारमा जुटेको देखिएको छ। यसपालि पूर्व मन्त्री समेत बन्नुभएका नेकपाका उम्मेद्वार चौधरीलाई पूर्व मुख्यमन्त्री केसीको उम्मेदवारी भारी बन्ने अटकल बाजी समेत गर्न थालिएको छ। निर्वाचन परिचालन समितिका संयोजक होमप्रसाद शर्माको अध्यक्षतामा भएको पत्रकार सम्मेलन कार्यक्रमको सञ्चालन चक्रबहादुर खड्का शिखरले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। यही समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचन आउन 17 दिन बाँकी, सोमबारदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइयो। केही समय मौन बसेका पार्टी कार्यकर्ता पुनः उत्साहका साथ सक्रिय बनेको एमाले उम्मेद्वार चौधरीको दावी। नेपालको राष्ट्रिय स्वाभिमानमाथि चुनौती देखिएको केन्द्रीय नेता अधिकारीको टिप्पणी। राष्ट्रिय जनमोर्चाको चुनावी अभियान तीव्र, 15 बुँदे चुनावी घोषणापत्र सार्वजनिक। बाणगंगाका अमृत बेलबासे सम्पर्कविहीन, खोजी कार्यमा सहयोग गर्न परिवारको अपिल।
लुम्बिनी प्रदेशमा सुरक्षित मातृत्व अभियान सुरु, अवधारणा सहितको ढाँचा सार्वजनिक। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।